तीनवटै सरकारी बैङ्कहरू अर्थात् राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क र नेपाल बैङ्कलाई चाहिँ जुन प्रकारले एज अ चौथो लेभलमा एकीकृत पाठ्यक्रम चाहिँ प्रकाशन गरेको छ लोकसेवा आयोगले, सोही बमोजिम चाहिँ समग्र यो बैङ्किङ तयारीलाई चाहिँ हामीले मजबुत बनाउनको निम्ति चाहिँ अब भनेको एकीकृत पाठ्यक्रम अन्तर्गत चाहिँ प्रथम पत्र भनेको तीनवटै ब्याङ्कको लागि सेम रहेको स्थितिमा धेरैजना साथीहरूले चाहिँ एकदमै सोध्नु भएको छ कि हैन तपाईले चाहिँ रेगुलरमा चाहिँ युट्युबमा कन्टेन्टहरू ल्याउनु पर्यो हैन, हजुरहरू चाहिँ रेगुलरमा चाहिँ यो सबै पाठ्यक्रमलाई चाहिँ आधारित भएर चाहिँ कन्टेन्टहरू चाहिँ उपलब्ध गराउनु पर्यो भनेर चाहिँ हजुरले पनि कमेन्ट गर्नुभएको थियो। र सँगसँगै केही दिन चाहिँ यता मेरो व्यस्तताको कारणले गर्दा चाहिँ मैले हजुरमा चाहिँ भिडियो कन्टेन्ट ल्याउन भ्याएको थिएन भने अब चाहिँ मैले आगामी दिनहरूमा म यो पूर्ण यो सिलेबसमा आधारित भएर चाहिँ म सबै कन्टेन्टहरू चाहिँ हजुरमाझमा ल्याएर आउनेछु। र सँगसँगै आजको भिडियो कन्टेन्टमा चाहिँ मैले समग्र यो हैन प्रथम पत्र अन्तर्गत चाहिँ बैङ्किङ पार्ट रहेको छ, जुन बैङ्किङ पार्ट अन्तर्गत चाहिँ बैङ्किङको हैन बैङ्किङ प्रणालीको इतिहास र विकासक्रम भनेर चाहिँ जुन टपिक राखिएको छ, जुन सिलेबसको टपिक छ, यो टपिकमा चाहिँ हुन्छ नि हामीले के कस्ता विषयवस्तुहरू चाहिँ पढ्न आवश्यक छ र सँगसँगै यसमा हामीले के कस्ता नलेजहरू चाहिँ गेन गर्यो भने हामीले चाहिँ यसबाट आउने प्रश्नहरूलाई चाहिँ हामीले सजिलैसँग ट्याकल गर्न सक्दछौँ भन्ने विषयमा आधारित भएर चाहिँ हजुरमाझमा केही नयाँ कुराहरू चाहिँ बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला र सँगसँगै हजुरले आगामी दिनहरूमा पनि मैले चाहिँ पूर्ण हैन सिलेबसमा आधारित भएर फर्स्ट पेपर र सेकेन्ड पेपरका कन्टेन्टहरू चाहिँ एकदमै हुन्छ नि एक महिनाभित्र नै सकेसम्म चाहिँ हैन सबै कन्टेन्टहरू चाहिँ एभाइलेबल गरेर चाहिँ हजुरलाई चाहिँ थप त्यो एज अ सहजीकरण गर्ने चाहिँ मैले जमर्को गरेको छु। र सँगसँगै हजुरले चाहिँ मलाई एज अ हुन्छ नि हौसला स्वरूप चाहिँ हैन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक गर्नुहोला, सँगसँगै हैन कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ कि हजुरको निम्ति चाहिँ हैन मैले उपलब्ध गराएका कन्टेन्टहरू चाहिँ एज अ हुन्छ नि स्टडी मेटेरियलहरू भनेको प्रभावकारी भयो कि भएन त हैन, जसले गर्दा चाहिँ मलाई एउटा फिडब्याकको रूपमा पनि भूमिका खेल्ने भएको कारणले गर्दा चाहिँ हजुरहरूले त्यसलाई पनि एउटा चाहिँ हुन्छ नि एउटा मेरो हौसलाको निम्ति चाहिँ कार्यहरू गरिदिनु होला। र सँगसँगै मैले कति पनि ढिला नगरिकन बैङ्किङ प्रणालीको इतिहास र विकासक्रमलाई चाहिँ हामीले कसरी पढ्ने त भन्ने बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। र हामीले एकदमै सटिक हैन एकदमै छोटो समयमा हैन एकदमै पढ्नुपर्ने कन्टेन्टहरू के के हो त बेसिक हैन, जस्तो हामीले त्यो पढ्नुपर्ने हुन्छ र सँगसँगै हामीले एक्स्ट्रा हैन त्यो नलेजको लागि चाहिँ हामीले के कस्ता मेटेरियलहरू कहाँबाट खोज्ने यो कुराहरू पनि मैले आज चाहिँ हजुरलाई एकदमै उपलब्ध गराउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ आज हैन यो मैले उपलब्ध गराएको कन्टेन्ट सँगसँगै हजुरलाई चाहिँ यसका अतिरिक्त यो टपिकमा चाहिँ हुन्छ नि हामीले मेटेरियलहरू कहाँबाट चाहिँ खोजेर पढ्ने त भन्ने कुरा चाहिँ मैले हजुरलाई पूर्ण रूपमा जानकारी दिनेछु। र सँगसँगै यो बैङ्किङ प्रणालीको इतिहास र विकासक्रम भन्ने बित्तिकै हामीले थोरै हैन धेरै कुरा चाहिँ हामीले विश्वको एज हुन्छ नि बैङ्किङ विकासक्रममा चाहिँ जान आवश्यक छैन, तर हामीले चाहिँ थोरै एज हुन्छ नि यो एज अ विश्वको बैङ्किङको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न चाहिँ जरुरी छ। र हामीले यसलाई चाहिँ हामीले बुझ्ने हो भने विश्वमा हैन बैङ्किङ विकासक्रमको एज अवधारणा भनेको सुरुवात भएसँगै एज अ वित्तीय मध्यस्थताको कार्य अर्थात् तपाईँको हुन्छ नि फाइनेन्सियल इन्टरमिडिएटको कार्य चाहिँ सुरुवात भएको चाहिँ मान्ने गरिन्छ। र सँगसँगै ऐतिहासिक रूपमा हेर्दाखेरि हेर्ने हो भने एज अ 12औं शताब्दीदेखि चाहिँ बैङ्किङ प्रणालीको विकास भनेको चाहिँ हैन एज अ भएर हैन त्यसलाई चाहिँ थप एउटा चाहिँ उत्साहको रूपमा चाहिँ एज अ बैङ्किङ शताब्दी अर्थात् 12औं शताब्दीदेखि चाहिँ विकास भएको चाहिँ पाउन सकिन्छ भनेर बुझ्नु पर्यो। सँगसँगै हामीले पछिल्लो चरणमा हेर्ने हो भने विश्वको एज अ बैङ्किङ विकासक्रमलाई हेर्ने हो भने बेलायतमा स्थापना भएको ब्याङ्क अफ इङ्ल्यान्डलाई चाहिँ हामीले विश्वको एज अ हुन्छ नि पहिलो एज अ आधुनिक बैङ्कको रूपमा चाहिँ हामीले लिने गर्दछौँ। र यति कुरा चाहिँ हामीले बुझिसकेपछि योभन्दा धेरै टपिकहरू चाहिँ हजुरले एज अ विश्वको बैङ्किङ विकासक्रममा हैन एज अ त्यो कुराहरू चाहिँ त्यति बुझेर हैन एज अ हजुरले केही एज अ हुन्छ नि एन्सर सिटहरू हजुरले जुन प्रकारले इक्जाममा लेख्ने एन्सर सिटहरूमा केही थप्नलाई चाहिँ हुन्छ, तर चाहिँ हजुरले त्योभन्दा धेरै चाहिँ इन्फर्मेसनहरू चाहिँ प्राप्त गरेर हजुरलाई चाहिँ एज अ नेपालको एज अ हुन्छ नि बैङ्किङ को रूपमा चाहिँ बुझ्नको लागि चाहिँ त्यति आवश्यक हुँदैन। र हामीले चाहिँ एज अ नेपालको अर्को पार्ट भनेको हामीले विश्वको बैङ्किङको थोरै जानकारी प्राप्त गरिसकेपछि हामीले बुझ्नुपर्ने भनेको एज अ नेपालको बैङ्किङ विकासक्रम के छ त, यो चाहिँ मूल विषय हो। किनभने नेपालमा हैन हजुरहरू चाहिँ नेपालमै बसेर हैन बैङ्किङ क्षेत्रमा चाहिँ केही हैन एउटा चाहिँ जागिर हैन सँगसँगै बैङ्किङ क्षेत्रमा चाहिँ आफ्नो हुन्छ नि सेवाको निम्ति चाहिँ एउटा चाहिँ प्रवेश गर्ने क्रममा चाहिँ हजुरले बुझ्नै पर्ने कुरा भनेको नेपालको बैङ्किङ विकासक्रम आज कुन चरणमा छ, विगतमा कुन चरणमा थियो र यस्ता हैन विभिन्न किसिमका विकासक्रमका विभिन्न किसिमका चरणहरू चाहिँ एकदमै पार गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ नेपालले के कस्ता कालखण्डमा के कस्ता बैङ्किङ एउटा चाहिँ हुन्छ नि विकासले चाहिँ कसरी गति लिएको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यी कुराहरूलाई बुझ्दाखेरि चाहिँ हामीले होइन एकदमै हामीले बुझ्नै पर्ने एउटा चाहिँ मैले हजुरलाई एकदमै सहज होस् भन्ने तरिकाले चाहिँ होइन एज हजुरलाई चारवटा खण्डमा चाहिँ हुन्छ नि नेपालको बैङ्किङ विकासक्रमलाई चाहिँ मैले बुझाउन प्रयास गरेको छु। हजुरले चाहिँ त्यही अनुरूप नै हुन्छ नि एउटा चाहिँ चार होइन एज अ खण्डमा चाहिँ एउटा चाहिँ कालखण्डमा चाहिँ रहेर हामीले चाहिँ नेपालको बैङ्किङ विकासक्रमलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् ऐतिहासिक कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ र जसलाई चाहिँ हामीले एउटा परम्परागत बैङ्किङ काल अर्थात् समग्र 1994 अगाडिको चाहिँ अवस्थालाई हेर्ने हो भने हामीले नेपालको बैङ्किङ विकासक्रममा एउटा के चाहिँ भयो भने त्यो बेलामा कानुनी र संस्थागत रूपमा चाहिँ बैङ्कको स्थापना चाहिँ नभएको स्थिति थियो। एज हुन्छ नि कुनै पनि किसिमको औपचारिक रूपमा चाहिँ हुन्छ नि कानुनी प्रबन्ध पनि भएको स्थिति थिएन भने सँगसँगै संस्थागत रूपमा होइन अर्थात् तपाईँको कुनै पनि हुन्छ नि एउटा सङ्गठित रूपमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको स्थापना भएर कुनै पनि कार्यहरू गरेको स्थिति चाहिँ त्यो बेला थिएन भने त्यसै गरी अर्को भनेको यो बैङ्किङ पहुँच र वित्तीय साक्षरता चाहिँ त्यो बेलामा शून्य स्थितिमा रहेको स्थिति हो। कुनै पनि हुन्छ नि वित्तीय साक्षरता र वित्तीय तपाईँको पहुँचको स्थिति भनेको चाहिँ त्यो बेलामा लगभग 0% नै रहेको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने त्यसै गरी केही समयको अन्तरालमा चाहिँ होइन विक्रम सम्वत 1933मा चाहिँ तेजारथ अड्डाको चाहिँ स्थापना भयो, जसले चाहिँ सुनचाँदी धितोमा राखेर होइन सुनचाँदी धितोमा राखेर चाहिँ तपाईँको कर्जा उपलब्ध गराउने होइन विभिन्न किसिमको एउटा चाहिँ वित्तीय सुविधा चाहिँ एज अ तेजारथ अड्डाले चाहिँ हुन्छ नि वितरण गर्ने चाहिँ सुरुवात गरेको चाहिँ एज अ नेपालको बैङ्किङ इतिहासक्रममा परम्परागत बैङ्किङको स्थितिलाई चाहिँ हामीले बुझ्ने हो भने त्यो चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यस लगतै विक्रम सम्वत 1989मा सिक्का निष्कासन गर्न टक्सार विभागको चाहिँ स्थापना भएको थियो। यसले चाहिँ एज अ सुन्धारामा चाहिँ होइन आफ्नो स्थापना एज अफिस स्थापना गरेर समग्र सिक्का निष्कासन गरेर समग्र मुलुकमा चाहिँ हुन्छ नि एउटा चाहिँ मौद्रिक एउटा चाहिँ हुन्छ नि कार्य अर्थात् मौद्रिक अर्थतन्त्रको चाहिँ विकासमा पनि एज अ टक्सार विभागको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ होइन। समग्र कागजी नोटको स्थापनालाई हुन्छ नि एउटा चाहिँ रूप दिनको निम्ति चाहिँ त्योभन्दा पहिलेको चरणमा चाहिँ जुन प्रकारले टक्सार विभागले चाहिँ सिक्का निष्कासनको कार्यहरू चाहिँ गर्यो होइन। यो भनेको चाहिँ एकदमै ब्याङ्किङ प्रणालीमा समग्र औपचारिक एउटा ब्याङ्किङलाई चाहिँ हुन्छ नि गति दिनुको निम्ति चाहिँ यो महत्त्वपूर्ण कदम चाहिँ त्यो बेलामा भएको थियो भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि हामीले चाहिँ नेपाल बैङ्कको स्थापनापछि अर्थात् वित्तीय उदारीकरण पूर्वको चाहिँ हामीले यो समय अवधिलाई चाहिँ बुझ्ने हो भने हामीले समग्र टक्सार विभागको स्थापना लगतै हामीले बुझ्नुपर्ने हुन्छ कि विक्रम सम्वत 1994 कार्तिक 30 गते होइन नेपालको पहिलो वाणिज्य बैङ्क अर्थात् नेपालको पहिलो बैङ्कको रूपमा अर्थात् नेपालको पहिलो आधुनिक बैङ्कको रूपमा नेपाल बैङ्कको चाहिँ स्थापना भएको भनेर हामीले बुझ्नु पर्यो। यसपछि चाहिँ समग्र मुलुकमा एज अ मौद्रिक अर्थतन्त्रको विकासको निम्ति चाहिँ नेपाल बैङ्क एज अ नेपालको ऐतिहासिक बैङ्किङ इतिहासक्रममा चाहिँ एउटा महत्त्वपूर्ण अतुलनीय योगदान चाहिँ नेपाल बैङ्कले गर्दै आएको स्थिति छ भने त्यसपछि मात्र विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो, जुन चाहिँ समग्र मुलुकमा होइन एज अ तपाईँको बैङ्किङ प्रथाको हुन्छ नि विकास गर्न सँगसँगै समग्र विश्वभर प्रचलनमा आएको केन्द्रीय बैङ्कको अवधारणालाई चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2012 बमोजिम चाहिँ नेपाल राष्ट्र बैङ्कको चाहिँ स्थापना भयो, जसले गर्दा मुलुकमा होइन एज अ बैङ्क तथा वित्तीय प्रणालीको विकास गर्न सँगसँगै होइन नेपालमा होइन एउटा भारतीय मुद्राको चाहिँ जुन प्रकारको प्रचलन होइन प्रयोग भनेको एकदमै दबदबा रहेको स्थिति हो, त्यसलाई चाहिँ एज अ हुन्छ नि न्यूनीकरण गरेर होइन त्यसलाई प्रतिस्थापन गरेर मुलुकमा होइन नेपाली मुद्राको प्रचलनलाई चाहिँ हुन्छ नि बढाउनको निम्ति चाहिँ एज अ हुन्छ नि नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ त्यो बेलामा चाहिँ हुन्छ नि एउटा चाहिँ भएको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी अर्को भनेको विक्रम सम्वत 2020मा चाहिँ सहकारी बैङ्कको चाहिँ स्थापना भयो, जसले गर्दा होइन एउटा चाहिँ तपाईँको ग्रामीण क्षेत्रमा पनि हुन्छ नि विभिन्न किसिमको सङ्गठित रूपमा चाहिँ एज हुन्छ नि बैङ्किङ अवधारणाको विकास गर्नुको निम्ति चाहिँ यसले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्यायो। अन्त्यमा चाहिँ यो सहकारी बैङ्क भनेको कृषि विकास बैङ्कमा चाहिँ एज हुन्छ नि मर्जर भएर होइन त्यसमा चाहिँ एज अ मर्जरको रूपमा चाहिँ भयो भने त्यसै गरी हामीले अर्को हेर्ने हो भने नेपालमा वाणिज्य बैङ्क अर्थात् हामीले सुरुमा नेपाल बैङ्कलाई बुझ्यौँ र सँगसँगै हामीले दोस्रो एज अ पूर्ण सरकारी स्वामित्वमा चाहिँ स्थापना भएको एज अ बैङ्कको रूपमा वाणिज्य बैङ्कको रूपमा विक्रम सम्वत 2022मा चाहिँ तपाईँको एज अ राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। त्यसपछि 2 वर्ष पश्चात चाहिँ फेरि पनि एज अ 2024मा चाहिँ कृषि विकास बैङ्कको स्थापना भयो, जसको मूल उद्देश्य भनेको नेपालको कृषि क्षेत्रको विकासको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान पुर्याउने एउटा चाहिँ हुन्छ नि उद्देश्यका सहित एज अ कृषि विकास बैङ्कको पनि स्थापना भएको थियो भने त्यसै गरी यस अवधिमा हेर्ने हो भने मुलुकको एज अ वित्तीय साक्षरता र वित्तीय पहुँचको स्थिति भनेको चाहिँ सुधार उन्मुख चाहिँ रहेको स्थिति थियो र जसले गर्दा चाहिँ समग्र मुलुकमा होइन उद्योग कल कारखानाहरूको स्थापना हुने सँगसँगै हामीले बुझ्न सक्दछौँ कि होइन नेपालमा होइन एज अ मुलुकको एज अ कर्जा प्रवाह र निक्षेप सङ्कलन लगायतका कार्यहरू अर्थात् वित्तीय मध्यस्थताको कार्यहरू चाहिँ बैङ्किङ प्रणाली मार्फत चाहिँ हुँदै गएको स्थितिमा वित्तीय पहुँच र वित्तीय साक्षरतालाई सुधार गर्न यो होइन आर्थिक उदारीकरण पूर्वको चाहिँ जुन प्रकारले आर्थिक वर्ष 2000 होइन एज अ 41-42 पूर्व चाहिँ हामीले हेर्ने हो भने यसरी चाहिँ यो अवधिलाई हामीले बुझ्न सक्दछौँ भने अर्को तेस्रो भनेको एज अ खुल्ला आर्थिक नीति र वित्तीय उदारीकरणको चाहिँ यो अवधि भनेको हामीले बुझ्न सक्दछौँ कि नेपालमा सर्वप्रथम होइन जुन प्रकारले आर्थिक उदारीकरणको नीति आयो त्यस पश्चात चाहिँ समग्र मुलुकमा होइन एउटा वैदेशिक लगानी पनि हुन्छ नि अब भित्रिने र सँगसँगै निजी क्षेत्रहरू चाहिँ अगाडि आउने एउटा चाहिँ चरणको रूपमा चाहिँ हामीले यस चरणलाई बुझ्न सक्दछौँ। जसअनुसार चाहिँ हेर्ने हो भने विक्रम सम्वत 2041 सालमा चाहिँ समग्र होइन एज अ संयुक्त लगानीमा चाहिँ नेपाल अरब बैङ्कको स्थापना भयो, जुन चाहिँ आजको नबिल बैङ्क हो। अर्थात् संयुक्त लगानी भन्ने बित्तिकै तपाईँको विदेशी लगानी सँगसँगै नेपाली लगानीकर्ताहरूको संयुक्त लगानीमा चाहिँ नेपाल अरब बैङ्कको स्थापना भयो र त्यसपछि चाहिँ समग्र निजी क्षेत्रबाट पनि एज हुन्छ नि बैङ्क तथा वित्तीय संस्थाको स्थापना सँगसँगै बैङ्किङ क्षेत्रमा चाहिँ हुन्छ नि तपाईँको ब्याजदर निर्धारण भनेको निजी क्षेत्र मार्फत अर्थात् बैङ्क तथा वित्तीय संस्थाहरू आफैले पनि ब्याजदर निर्धारण गर्न सक्ने लगायतका हिसाबले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई हुन्छ नि निजी क्षेत्रबाट पनि हुन्छ नि स्थापनाको निम्ति चाहिँ प्रोत्साहन गरिएको यो अवधिलाई हामीले बुझ्न सक्दछौँ भने त्यस पश्चात हामीले हेर्ने हो भने आर्थिक उदारीकरणको सँगसँगै होइन समग्र मुलुकमा राजनीतिक स्थिरता मार्फत पनि हुन्छ नि समग्र ऐन तथा कानुनहरूको चाहिँ स्थापना पनि अगाडि बढेको देखिन्छ। जसअनुसार विक्रम सम्वत 2058मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी भए पश्चात चाहिँ बैङ्क तथा वित्तीय संस्थाको होइन स्थापनाले थप एउटा चाहिँ हुन्छ नि तपाईँको औपचारिकता लिएको सँगसँगै एउटा बैङ्क तथा वित्तीय संस्थाको स्थापनाको निम्ति चाहिँ हुन्छ नि जुन प्रकारका मापदण्डहरू थिए त्यो मापदण्डहरू पनि एकदमै हुन्छ नि एज अ उदारीकरणतर्फ चाहिँ हुन्छ नि केन्द्रित भएको र जसले सँगसँगै बैङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, सुपरिवेक्षणको व्यवस्थाहरू भनेको यस ऐन मार्फत चाहिँ व्यवस्था गरिए पश्चात चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाको व्यावसायिक रूपमा चाहिँ गति लिएको चाहिँ हामीले यस चरणमा पाउन सक्दछौँ भने त्यसै गरी यो अवधिमा पनि हजुरले हेर्ने हो भने विक्रम सम्वत 2057 भन्छ होइन त्यो अवधिमा चाहिँ समग्र मुलुकमा वित्तीय क्षेत्र सुधार कार्यक्रम होइन वित्तीय क्षेत्र सुधार कार्यक्रमको चाहिँ औपचारिक रूपमा चाहिँ सुरुवात भयो र जसले गर्दा चाहिँ समग्र होइन तपाईँको पहिलेको वाणिज्य बैङ्कहरू होइन जस्तो नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क लगायतका जुन प्रकारको तपाईँको एउटा चाहिँ हुन्छ नि खराब कर्जा एकदमै उच्च गतिमा होइन तपाईँको 50-60% हाराहारीमा रहेको एउटा खराब कर्जा तपाईँको त्यसलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्न र त्यसलाई चाहिँ समग्र एउटा चाहिँ बैङ्कको एउटा सुधारको निम्ति चाहिँ होइन बैङ्कको नेटवर्थ एज अ विकास गर्ने कुराहरू होइन त्यसै गरी चाहिँ तपाईँको बैङ्कलाई नाफा केन्द्रित बनाउने सँगसँगै तपाईँको संस्थाको सुशासनलाई चाहिँ हुन्छ नि थप मजबुत बनाउने लगायतका क्रियाकलापहरूमा एज अ होइन नेपाल राष्ट्र बैङ्कले पनि हुन्छ नि एज अ कार्यहरू गर्नको निम्ति चाहिँ हुन्छ नि जुन प्रकारको एउटा स्वतन्त्रता थिएन त्यसलाई चाहिँ स्वतन्त्रता दिलाउनको निम्ति चाहिँ एउटा वित्तीय क्षेत्र सुधार कार्यक्रमहरू ल्याइयो, जसले गर्दा चाहिँ यसले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्यायो भने त्यसै गरी अर्को भनेको विक्रम सम्वत 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी होइन अध्यादेशलाई चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा चाहिँ परिणत गरियो, जसले गर्दा समग्र होइन बैङ्क तथा वित्तीय संस्थाको सञ्चालन व्यवस्थापन होइन सँगसँगै के कस्ता काम कर्तव्य अधिकार लगायतका कुराहरू चाहिँ यस ऐनमा चाहिँ समेटिएको स्थिति थियो, बाफिया ऐनमा समेटिएको स्थिति थियो, जसले गर्दा समग्र बैङ्क तथा वित्तीय संस्थाको स्थापनालाई पनि एकदमै मूर्त रूप चाहिँ यसले दिन पुर्याएको स्थिति थियो भने त्यसै गरी विक्रम सम्वत 2064मा बैङ्किङ कसुर तथा सम्पत्ति शुद्धिकरण होइन एज अ तपाईँको निवारण ऐन होइन तपाईँको जारी भएसँगै समग्र बैङ्किङ प्रणालीमा एज हुन्छ नि हुने किसिमका आपराधिक क्रियाकलापहरू, सम्पत्ति शुद्धिकरण होइन तपाईँको गैर कानुनी एज अ स्रोत होइन आम्दानी र त्यसलाई चाहिँ हुन्छ नि लिगल रूपमा चाहिँ जुन कन्भर्ट गर्ने एउटा प्रोसेस छ त्यो सम्पत्ति शुद्धिकरणका गतिविधिहरूलाई पनि एउटा चाहिँ नियन्त्रण गर्न चाहिँ यी ऐनहरू पनि एकदमै हुन्छ नि जारी गरियो, जसले गर्दा ब्याङ्किङ विकासलाई पनि एउटा चाहिँ नयाँ अध्याय चाहिँ दिएको स्थिति छ भने त्यसै गरी हामीले अब अर्को चौथो चरणलाई हामीले हेर्ने हो भने हामीले बुझ्न सक्दछौँ कि नेपालमा हैन ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्थालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो भनेको एज अ समग्र यो एज अ हुन्छ नि आर्थिक उदारीकरण अर्थात् वित्तीय क्षेत्र सुधार कार्यक्रम पश्चातको अवधिलाई चाहिँ हामीले हेर्न सक्दछौँ, जसलाई चाहिँ हेर्ने हो भने हामीले बुझ्न सक्दछौँ कि यो विक्रम सम्वत 2000 हैन 73मा चाहिँ मर्जर तथा प्राप्ति सम्बन्धी ऐनले चाहिँ पूर्णता पाएको स्थिति छ, जुन चाहिँ 2068मा मर्जर एज अ प्राप्ति सम्बन्धी चाहिँ हुन्छ नि ऐनको रूपमा चाहिँ स्थापना भएको थियो भने सँगसँगै यो मर्जर सम्बन्धी र प्राप्ति सम्बन्धी छुट्टै छुट्टै ऐनहरू भनेको अन्त्यमा मर्ज गरेर विक्रम सम्वत 2073मा चाहिँ हैन एज अ मर्जर तथा प्राप्ति सम्बन्धी एज अ ऐनले चाहिँ पूर्णता पाए पश्चात चाहिँ जुन प्रकारले विगतमा हैन जुन मर्जर तथा प्राप्तिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या भनेको उल्लेख्य रूपमा वृद्धि भएको थियो, त्यसलाई चाहिँ पूर्णता दिने भनेको चाहिँ मर्जर तथा प्राप्तिले चाहिँ अब हुन्छ नि एज अ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक उपस्थितिभन्दा पनि यो गुणात्मक उपस्थितिलाई चाहिँ एज अ हुन्छ नि वृद्धि गर्नको निम्ति चाहिँ एज अ हुन्छ नि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी हैन मर्जर नीति चाहिँ अगाडि ल्याइएको स्थिति थियो भने त्यसै गरी यस अवधिमा चाहिँ हैन एज अ नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो हुन्छ नि कारोबारको निम्ति चाहिँ इजाजत दिने कार्य भनेको चाहिँ पूर्ण रूपमा बन्देज गरिएको कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यस अवधिमा यो मर्जर तथा प्राप्ति हैन एज अ सँगसँगै हामीले चाहिँ यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको एज अ हुन्छ नि पुँजी कोषलाई चाहिँ हुन्छ नि मजबुत बनाउने उद्देश्यका साथ चाहिँ पुँजी चुक्ता पुँजी भनेको करिब 4 गुणाले चाहिँ वृद्धि गरिएको स्थिति हो, जसले गर्दा समग्र ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजीगत एउटा चाहिँ हुन्छ नि आधार भनेको चाहिँ बलियो बनेर गएको कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको हामीले अहिलेको एज अ हुन्छ नि एज अ तपाईँको पछिल्लो समयमा हेर्ने हो भने मुलुकको 753 स्थानीय तहहरूमध्ये 753वटै स्थानीय तहमा चाहिँ एज अ हुन्छ नि वाणिज्य ब्याङ्कहरूको चाहिँ शाखा विस्तार भएको स्थिति छ हैन। पछिल्लो चरणमा पनि एज अ हुन्छ नि ब्याङ्किङ क्षेत्रमा हैन तपाईँको वित्तीय समावेशिता अर्थात् वित्तीय पहुँचलाई चाहिँ हुन्छ नि थप सुदृढ बनाउने उद्देश्यसहित समग्र 753वटै स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा स्थापना भएको छ, जसले गर्दा समग्र सरकारी कारोबार सँगसँगै अर्थतन्त्रको मौद्रिकीकरण गर्नको निम्ति चाहिँ यसबाट चाहिँ महत्त्वपूर्ण तरिकाबाट सहयोग पुगेको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने त्यसै गरी यो वित्तीय पहुँच सुधार भएर चाहिँ हामीले हेर्ने भने हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि वित्तीय पहुँच अर्थात् वित्तीय समावेशिता भनेको करिब हैन 67.3% पुगेको स्थिति छ पछिल्लो चरणमा भने त्यसै गरी वित्तीय साक्षरताको स्थिति हेर्ने हो भने एज अ नेपाल राष्ट्र ब्याङ्कको सर्वेक्षण अनुसार चाहिँ 57.9% चाहिँ वित्तीय साक्षरताको चाहिँ स्थिति चाहिँ नेपालमा रहेको स्थिति छ भने हामीले बुझ्नु पऱ्यो। त्यसै गरी यो मर्जर तथा प्राप्ति एज अ हुन्छ नि ऐनले गति पाए पश्चात चाहिँ नि हामीले हेर्ने हो भने 2081सम्ममा असार मसान्तसम्ममा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था, वित्त कम्पनी र लघुवित्त वित्तीय संस्था र पूर्वाधार विकास ब्याङ्कको सङ्ख्या भनेको क्रमशः 20वटा, 17वटा, 17वटा र 51वटा र एउटा चाहिँ पूर्वाधार विकास ब्याङ्क गरेर समग्र 109वटा चाहिँ संस्थाहरू रहेको छ भने हामीले बुझ्नुपर्ने हुन्छ भने त्यसै गरी यस पश्चात हामीले हेर्ने हो भने यो चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति र वित्त नीति मार्फत चाहिँ मुलुकमा नियो ब्याङ्क अर्थात् भर्चुअल ब्याङ्कको स्थापना गर्ने चाहिँ लक्ष्य लिएको स्थिति छ। र यस पश्चात चाहिँ अब भनेको अबको समय भनेको डिजिटल ब्याङ्किङको हैन, विगतमा जुन प्रकारले कागजी नोट र सँगसँगै तपाईँको भौतिक उपस्थितिको चाहिँ जुन प्रकारको ब्याङ्किङ थियो त्यो ब्याङ्किङ भनेको अब चाहिँ एज अ हुन्छ नि भर्चुअल ब्याङ्कको रूपमा चाहिँ अगाडि बढ्ने कुराहरू छ। र म हजुरलाई चाहिँ हालसालकै एउटा हुन्छ नि जेनजी आन्दोलनको क्रममा चाहिँ एउटा हुन्छ नि नेपालको ब्याङ्किङ प्रणालीले चाहिँ के कस्तो तरिकाले कार्य गरिरहेको थियो भन्ने कुरा चाहिँ मैले हजुरलाई बुझाउन चाहन्छु हैन। एज अ हुन्छ नि जेनजी आन्दोलन भयो जुन प्रकारले भदौ 23 र 24 गते र त्यो अवस्थामा चाहिँ तपाईँको हैन कागजी नोटको प्रचलन भएको स्थितिमा चाहिँ हामीले के चाहिँ एउटा चुनौतीको विषय बनेको थियो भने कागजी नोटहरू चाहिँ ब्याङ्कहरूमा चाहिँ कर्मचारी गएर हुन्छ नि एटिएममा राख्ने स्थिति त थिएन, ब्याङ्कहरू पनि बन्द थियो र त्यो बेलामा अब कागजी नोटहरू चाहिँ सर्वसाधारणमा चाहिँ कसरी पुर्याउने त भन्ने कुरा चाहिँ एकदमै चुनौती बनेको स्थिति हो भने त्यो बेलामा एज हुन्छ नि अनलाइन हैन डिजिटल भुक्तानीको यो एज हुन्छ नि विकास भएको कारणले गर्दा चाहिँ कुनै पनि इफेक्ट चाहिँ हुन्छ नि यो आन्दोलनले गर्दा चाहिँ समग्र अर्थतन्त्रको हुन्छ नि एज हुन्छ नि नोट हुन्छ नि एज अ कारोबार गर्नलाई चाहिँ कुनै पनि किसिमको समस्या चाहिँ त्यहाँ उत्पन्न भएन। त्यत्रो विध्वंस होइन एज अ हुन्छ नि आगजनीको बेलामा पनि होइन एज एटिएमहरू कति तोडफोड भएको थियो होला होइन, एटिएमहरू पनि बन्द गर्नुपर्ने स्थिति हो भने त्यो बेलामा पनि होइन हामीले हेर्ने हो भने कुनै पनि भुक्तानी होइन एज अ अनलाइन भुक्तानी एज अ डिजिटल होइन एज अ तपाईँको आरटिजिएस मार्फत चाहिँ हुने भुक्तानीहरू चाहिँ कुनै पनि किसिमको अवरोध थिएन र जसले गर्दा चाहिँ कुनै पनि किसिमको बाधा चाहिँ परेन होइन। त्यो बेलामा नत्र भने चोरी होइन एज अ तपाईँको नोटहरू चाहिँ एकदमै हुन्छ नि हराएको चोरिएको होइन स्थितिमा चाहिँ त्यो बैङ्किङ प्रणाली चाहिँ एकदमै स्वचालित रूपमा चाहिँ अगाडि बढेको थियो भनेर हामीले बुझ्नु पर्यो। र कति पनि ढिला नगरिकन मैले अब हजुरलाई केही विशेष कुराहरू चाहिँ देखाउन चाहन्छु। त्यो भनेको के हो भने अब यो समग्र बैङ्किङ प्रणालीको इतिहास र विकासक्रमलाई चाहिँ हामीले थप रूपमा चाहिँ होइन आधिकारिक रूपमा नै बुझ्नको लागि चाहिँ हामीले एउटा हुन्छ नि जानुपर्ने होइन हामीले चाहिँ यो नेपाल राष्ट्र बैङ्कको युट्युब च्यानलमा गएर हजुरले चाहिँ भिजिट गर्नुहोला र त्यहाँ विभिन्न किसिमका मेटेरियलहरू पनि एभाइलेबल रहेको स्थितिमा हजुरले एउटा चाहिँ हुन्छ नि यो समग्र बैङ्किङ प्रणालीको इतिहास र विकासक्रमलाई चाहिँ हामीले बुझ्नको लागि चाहिँ हामीले यो नेपाल राष्ट्र बैङ्कको युट्युब च्यानलमा हजुर गएर त्यहाँ चाहिँ एउटा यो नेपालको बैङ्किङ होइन नेपालको बैङ्किङ रूपान्तरण भन्ने चाहिँ जुन प्रकारको एउटा शीर्षकमा चाहिँ एउटा भिडियो रहेको छ, त्यो भिडियो भनेको 1 घन्टाको हाराहारीको रहेको स्थिति छ र त्यो भिडियोमा चाहिँ हजुरले गएर त्यो मजाले त्यसलाई चाहिँ श्रवण गरेर त्यसबाट पनि हजुरले चाहिँ हुन्छ नि मैले बताएका कुराहरू पनि त्यो एज अ नेपालको बैङ्किङ रूपान्तरणको त्यो युट्युब च्यानलमा नेपाल राष्ट्र बैङ्कको युट्युब च्यानलमा पनि एभाइलेबल भएको कारणले गर्दा हजुरहरूलाई पनि त्यहाँबाट होइन समग्र विभिन्न किसिमका विज्ञ होइन विभिन्न किसिमका व्यक्तिहरूको चाहिँ अनुभवबाट पनि हजुरले चाहिँ त्यहाँ हुन्छ नेपालको बैङ्किङ रूपान्तरण कसरी भयो र इतिहास के कस्तो रहेको छ भन्ने कुरा पनि हजुरले चाहिँ सहजै रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ र यी कुराहरू चाहिँ हजुरले यो च्यानल मार्फत पनि हजुरले चाहिँ बुझ्नुहोला, जसले गर्दा चाहिँ हजुरको लर्निङ भनेको चाहिँ थप मजबुत भएर जाने कुरा चाहिँ मैले अपेक्षा गरेको छु। र यो भिडियोलाई चाहिँ मैले यो भिडियोमा चाहिँ देखाउने भन्दा पनि हजुरले चाहिँ आफै पनि हुन्छ नि युट्युब च्यानलमा गएर चाहिँ भिजिट गर्नुहोला र सँगसँगै यो कन्टेन्टले चाहिँ हजुरलाई पनि थप त्यो लर्निङ एज हुन्छ नि कन्सेप्ट क्लियर गर्नलाई चाहिँ सहज हुने चाहिँ मैले अपेक्षा गरेको छु। र यति भनिसके पश्चात चाहिँ मैले हजुरलाई बताउनु पर्ने हुन्छ कि आजको भिडियो कन्टेन्ट भनेको चाहिँ समग्र सिलेबसको पहिलो पार्ट अन्तर्गत चाहिँ जुन प्रकारले होइन बैङ्किङ पार्टको पहिलो टपिक भनेको नेपालको बैङ्किङ प्रणालीको इतिहास र विकासक्रम रहेको थियो, त्यस टपिकको चाहिँ हुन्छ नि यी कन्टेन्टहरू चाहिँ हजुरले बुझ्नुभयो भने त्यो नै सफिसियन्ट हुन्छ होइन। त्योभन्दा बजारका विभिन्न किसिमका मेटेरियलहरू होइन विभिन्न किसिमका राइटरहरूले त्यो थ्योरी बनाएर होइन धेरै कुराहरू राखेको हुन्छ, त्यसमा चाहिँ क्वालिटी छैन, क्वान्टिटी होला होइन, तर चाहिँ क्वालिटी हजुरले चाहिँ खोज्नुपर्ने हुन्छ। यसरी चाहिँ आजको यो टपिक मैले चाहिँ यही क्लोजिङ गर्दछु र अर्को टपिकमा चाहिँ नेपालको बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था र सँगसँगै समग्र बैङ्क वित्तीय संस्थाहरूको वर्गीकरण र प्रकार यिनी टपिकहरू चाहिँ मैले रिसेन्टली हुन्छ नि ल्याएर आउनेछु। र त्यति भन्दै आजको विषयवस्तुहरूबाट मैले चाहिँ यही क्लोजिङ गर्न चाहन्छु र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।